अब तपाईँहरू होइन देख्नुभयो होला म्यामहरू पुरै जिन्स प्यान्ट लगाएर आन्दोलनमा आइरहेछन् क्या। अब बिचरा साडी सरले लगाइदिइरहेछन् अनि म्यामले प्यान्ट लगाउनु परेन।
Let's welcome Mansingh Buda from Bajura.
हान्यो हान्यो नयाँ केटाले
त्यो त सबैजना सन्चै हुनुहुन्छ नि होइन?
ठिकै छ भाइ, ठिक छ, आराम।
खाना खानुभयो?
ए अघि तिन
काण्ड हेरेर आउनुभयो होला तपाईँ त।
मलाई हाने हो,
ठ्याक्कै थाहा पाइदियो लक्ष्मी ढल्लाई हेरेर।
नेपालमा काण्ड पनि यति धेरै आउँछन् कि, यति धेरै आउँछन् कि त्यति त नेपालमा धान पनि उत्पादन हुँदैन क्या। अब अमेरिकाबाट रेमिटेन्स आउँछ, जापानबाट काण्ड। अब जहाँ नेपाली त्यहाँ काण्ड क्या। अब यति भनेपछि बुझ्नुभयो होला अहिलेको शिक्षक आन्दोलन। अब सरहरू आफ्नो माग पुरा गर भनेर सडकमा कोही सुतिरहनु भएको छ, कोही खुट्टा काँधमा राख्नु भएको छ,
मिस गयो।
कसैले दोहोरी दोहोरी गाइरहनु भएको छ, कसैले जादु देखाइरहनु भएको छ। यो सब केही गर्नै पर्दैन क्या। म जादु देखाउने सरलाई एउटै कुरा भन्न चाहन्छु, जादु नै गरेर केपी ओलीलाई केटी बनाइदेऊ न, खेल खत्तम। यो शिक्षक आन्दोलन भएदेखि मैले निखिल उप्रेती, विराज भट्ट, राजेश हमाल उहाँहरूलाई मैले एक्सन हिरो मान्न छोडिसकेँ के। अब यत्रो देश बर्बाद भइसक्यो, आएर केपी ओलीलाई के हान्न नसक्ने यार।
सही हो।
अब स्कुलमा हुनुपर्ने मान्छे यहाँ किन सोच्नु भयो होला? सरहरू साडी लाएर सडकमा, विद्यार्थीहरू झाडीमा। अब यो शिक्षक आन्दोलनले एउटा कुरा चाहिँ ढुक्क बनाएको छ क्या। शिक्षक आन्दोलनमा जाँदा साडी लगाउने सरले अब भोलि स्कुलको वार्षिक उत्सव हुँदा पनि त महिला पुरुष बराबर भनेर साडी लगाएर डान्स गर्ला नि त।
रमाइलो हुन्छ, अब रमाइलो हुन्छ।
हामीले स्कुलमा सामान्य सांस्कृतिक कार्यक्रम गर्दा पनि होइन यस्तो कम्मर मर्काउँदा केटीलाई छोइहाल्यो भने यस्तरी हेर्ने सर अहिले सडकमा आएर मास्टर साहब सिकाइदेऊ पिरती भनेर म्यामको कम्मर समातेर नाचिरहेको छ।
उडायो उडायो।
यो शिक्षक आन्दोलन भएदेखि मलाई साथीहरूले भन्छन् के, होइन सरहरू सबै सडकमा छन्, तँ चाहिँ के गरेर बस्छस् भन्छन्। के गर्नु हौ, सास फेरेर बसिरहेको छु। के थाहा भोलि स्कुल लागेपछि फ्याट्ट सासै फेर्न बिर्सेर पढ्छु कि। अस्ति चैतमा इक्जाम भयो होइन, इक्जाम चाहिँ बबाल भयो क्या, यति बबाल भयो कि अब इक्जाम बबाल भएपछि रिजल्ट के भन्नुभयो होला? रिजल्ट त त्यही सर साडी लगाएर सडकमा।
इक्जामको रिजल्ट कडा।
सरहरू आन्दोलनमा आउँदै गर्दा एउटा खतरा न्युज आयो नि, कसैलाई थाहा छ? छैन। यति खतरा न्युज आयो, शिक्षक आन्दोलन सुरु भएदेखि काठमाडौँमा कन्डमको अभाव। कसम म कन्फ्युजमा छु क्या, सरहरूले माग पुरा गर्न आउनुभयो कि मोच?
तर एजुकेटेड पर्सनहरू क्या तिनीहरू।
अहिले यो शिक्षक आन्दोलन भएदेखि हामी पढ्ने विद्यार्थीलाई लास्टै तनाव छ क्या। घरका मान्छेले के भन्छन्, जति बेला पनि मोबाइल चलाएछ, मोबाइल हेरेछ भन्छन् क्या। ए बाबा, सरहरू नै मोबाइलमा आउँछन् त।
यो सही हो।
अब मोबाइल नचलाएर देश चलाउन त केपी ओलीले दिन्नन्। अब अहिले यो मलाई एउटा कुरा लास्टै पछुतो लाग्छ क्या। अस्ति त्यत्रो आन्दोलन भयो होइन, यसो 2-4 दिन केपी ओली जिन्दाबाद, केपी ओली यो देशको सानो भने भए के थाहा अहिले फ्याट्ट दशा लागेर म शिक्षा मन्त्री हुन्थेँ कि।
यो चाहिँ हो है, दिन्थ्यो।
म पनि त 9 क्लास पास हो नि यार। 10मा 10 चोटि फेल हुनु र एकैचोटि 9 पास हुनु एउटै होइन। अनि यो आन्दोलनले नै गर्दा अहिले 12को इक्जाम रोकियो के, पछाडि सर्यो। अनि 12को इक्जाम पछाडि सर्दा पनि विद्यार्थीहरू के साह्रो अल्छी हो, आन्दोलनमा आउनु पर्दैन। हुन त अब घरमा बसेर सरले खुट्टा काँधमा राखेको हेर्न जति मजा त आन्दोलनमा आउँदैन। अब विश्वास पनि कसको गर्नु के, झगडा गर्नुहुन्न, शान्त हुनुपर्छ भन्ने धर्मगुरु ढुङ्गा हान्नतिर जान्छन्। ए बाबु, पैसाले केही गर्दैन, धन ठुलो होइन शिक्षा ठुलो हो भन्ने सरहरू तलब कम भयो भनेर आन्दोलनमा जान्छन्।
अब तपाईँहरू होइन देख्नुभयो होला, म्यामहरू पुरै जिन्स प्यान्ट लगाएर आन्दोलनमा आइरहेछन् क्या। अब बिचरा साडी सरले लगाइदिइरहेछन्,
अनि
अनि म्यामले प्यान्ट लगाउनु परेन। अब यत्रो दिन सरहरू काठमाडौँमा घर छोडेर यत्रो दिन सडकमा आन्दोलनमा छन् होइन। अब कुनै कुनै सरहरूको लभ त पऱ्यो होला, अब लभ पऱ्यो होला, तर स्कुल र विद्यार्थीको पढाइ त बिग्रे बिग्रे, अब सरको घरको बुढी पनि बिग्रिने भयो क्या। होइन, यो देशमा भइरहेको चाहिँ के छ क्या, 8 क्लास पासले देश चलाइरहेछ, डिग्री पास सडकमा घुमिरहेछ।
यो चाहिँ बवाल भयो यार। दामी एउटा दामी।
लास्ट यो देशमा मलाई लाग्छ कि केही गर्न लायक छैनौँ क्या हामीहरू। अब आउने भविष्यका कर्णधारहरू यो सबै सडकमा छन्, सरकार पनि सडकमा, शिक्षक पनि सडकमा, डाक्टर पनि सडकमा। यो त अति भएन। अब हामी यसरी बसेर हुँदैन, हामी सब एकजुट भएर हातमा हात मिलाएर चिमुसिची खेल्नुपर्छ।
यो हो क्या।
अब लास्टमा म एउटा कुरा भन्छु क्या, हामी नेपालीले मनै नपर्ने भनेको जाम। एउटा यो आन्दोलनले गर्दा सडक जाम, अर्को विद्यार्थीको लागि एक्जाम। अहिलेको लागि चाहिँ म घरतिर जाम है।
हाने हाने
Thank you, that's my time.
Okay. खाए यार, खाए खाए।
बबाल बबाल दामी।
दामी यार।